मेरो कविताको शीर्षक अक्षरहरू। अक्षरहरू अझै पनि जाग्राम छन्, अक्षरहरू अझै पनि जाग्राम छन्, किनकि लुटेराहरूले देश लुटिरहेछन्, निरङ्कुशहरूले दमन लादिरहेछन्, बलात्कारीहरू देशमाथि बलात् गरिरहेछन्। बिचरा निरह अक्षरहरू कसरी निदाउन सक्छन् यो भयावह रात। अक्षरहरू अझै पनि जाग्राम छन्। यसकारण सरकार शासकहरूलाई अक्षर अराजक लाग्न सक्छ। यसकारण शासकहरूलाई अक्षर अराजक लाग्न सक्छ, उदण्ड लाग्न सक्छ, आतङ्ककारी लाग्न सक्छ र त गिरफ्तार गर्छन् अक्षरहरू, कोही चिया पसलबाट, कोही खेत खलिहानबाट, त कोही आफ्नै घर आँगनबाट। शासकहरूको जस्तो कुर्सीहरूको निम्ति, शासकहरूको जस्तो कुर्सीको निम्ति, पद र प्रतिष्ठाको निम्ति अक्षरहरू कहिल्यै ढुङ्गा हान्दैनन्, कहिल्यै बन्द हडताल आगजनी गर्दैनन्, न कहिले बन्दुक उठाउँछन्, न बम पड्काउँछन्। तर पनि कृष्ण सेनहरू जेलभित्रै मारिन्छन्, तस्लिमाहरू देश निकाला हुन्छन् र कविहरू पक्राउ पर्छन्। हो अक्षरहरूको पनि आफ्नो आस्था हुन्छ, विचार हुन्छ। अक्षरहरू पनि कम्युनिस्ट हुन्छन्, अक्षरहरू काङ्ग्रेस पनि हुन्छन्, कोही राजावादी अक्षर पनि हुन्छन्, कोही हिन्दू हुन्छन्, कोही इसाई हुन्छन्, त कोही मुस्लिम अक्षर पनि हुन्छन्। तर इमान अक्षरहरू मालिकहरूका अन्धभक्त हुँदैनन्। तर इमान अक्षरहरू मालिकहरूका अन्धभक्त हुँदैनन्, शासकहरूका गुलाम पनि हुँदैनन् र गुणगान पनि गाउँदैनन्। अक्षरहरू त सधैँ बेठिटीको विरुद्ध, अक्षरहरू त सधैँ बेठिटीको विरुद्ध, अराजकताका विरुद्ध, अव्यवस्था र अशासनका विरुद्ध बोल्छन्। हो, केही ठान भाटहरू र केही ठान गुलामहरू मालिकहरूकै निर्देशनमा, मालिकहरूकै आदेशमा अक्षरहरूका खिलाफ गर्छन् र केही अक्षरहरू बन्धक बनाएर देश गुमराहको फिरौती मागिरहेछन्। तर अक्षरहरू कहिल्यै हताश हुँदैनन्, अक्षरहरू कहिल्यै निराश पनि हुँदैनन्। उनीहरू त सधैँ खबरदारी गरिरहन्छन्, उनीहरू त सधैँ खबरदारी गरिरहन्छन्, किनकि अक्षरहरू अझै जाग्राम छन्, किनकि अक्षरहरू अझै जाग्राम छन्। धन्यवाद।
मन्दिर पर्छ या मसानघाट धामको सूचीमा, मन्दिर पर्छ या मसानघाट धामको सूचीमा, रावणहरू भेटिन्छन् अचेल रामको सूचीमा, मन्दिर पर्छ या मसानघाट धामको सूचीमा। मौसमभन्दा छिट्टै बदलिन थाले मान्छेहरू, मौसमभन्दा छिट्टै बदलिन थाले मान्छेहरू, मौसमभन्दा छिट्टै बदलिन थाले मान्छेहरू, मनलाई पनि राख्देऊ अब यामको सूचीमा, रावणहरू भेटिन्छन् अचेल रामको सूचीमा। देशको ढुकुटी रित्याउनु प्राथमिकतामा छ, देशको ढुकुटी रित्याउनु प्राथमिकतामा छ, देशको ढुकुटी रित्याउनु प्राथमिकतामा छ, त्यो नालायक सरकारको कामको सूचीमा, रावणहरू भेटिन्छन् अचेल रामको सूचीमा। भन प्रिया अभि कुन दर्जाको प्रेमीमा पर्छ, भन प्रिया अभि कुन दर्जाको प्रेमीमा पर्छ, अन्तिम शेरमा छु म।
अच्छा,
भन प्रिया अभि कुन दर्जाको प्रेमीमा पर्छ, तिम्रा अनेकौं प्रेमीहरूको नामको सूचीमा, रावणहरू भेटिन्छन् अचेल रामको सूचीमा, मन्दिर पर्छ या मसानघाट धामको सूचीमा। धन्यवाद।
यो कविताको शीर्षक छ भाउजूसँग सहकार्य। दिनरात पसिना बगाउनुहुन्छ हजुर पनि म पनि, तर हाम्रो पसिना बालुवामा पानी हाले झैँ भएको छ, औँसीमा जुनकिरीले दियो बाले झैँ भएको छ। हाड हाड घोटिएर बिते कैयौँ दिन र रातहरू, खिँदा खिँदै प्वाल परे सयौँ चप्पलहरू, तर पनि धुरी खाँबो युद्ध मैदानमा ढलेपछि घर जस्तो घर बन्न सकेको छैन। फुलहरू कोपिलामै ओइलाएका छन्। त्यसैले आउनुहोस् भाउजू, हामी विगत बिर्सेर वर्तमान सपारौँ, हाम्रो भविष्य सिँगारौँ, जहाँ हाम्रा कोपिलाहरू फुल बनेर मुस्कुराइरहन्। नारीहरू पनि घरको धुरी खाँबो बन्न सक्छिन् भन्ने उदाहरण बन्नु छ। हजुर समाजको अगाडि र यो समाज र देशको लागि अयोग्य छैन भनेर देखाउनु छ मैले दलालहरूलाई। अब हामीले हाड घोटेर दिनरात पसिना चुहाएर मात्र हुँदैन। त्यसैले आउनुहोस् भाउजू, हामी सँगसँगै सहकार्य गरौँ, हाम्रो एक एक थोपा पसिना बचत गरौँ, पसिनाको समुद्र बनाऊँ, सपनाको जहाज चलाऊँ र सैर गरौँ, सहकारीको सदस्य बनौँ। हामी सबै मिलेर बाँझा खेतहरूमा पसिनाको मूल फुटाउँ र लिउँ पसिनाका सुनौला फसलहरू अनि सुक्खा बगरहरूमा खोलाले सिँचौँ, परिश्रमको विद्युत निकालौँ र आवश्यकताको घर बसालौँ अनि झिलिमिली पारौँ, जहाँ हाम्रा मुनाका मुहार पूर्णिमा झैँ चम्किरहन् र हाम्रा कोपिलाहरू फुलेर मुस्कुराइरहन्।
आहा, मुस्कुराइरहँ।
धन्यवाद।